सूचना सूचना सूचना, मेरो ससुरा काकाले चाहिँ मेरो बाइक चोरेको सूचना। उहाँलाई चाहिँ मेजबान पनि 3 किलो भालेको पनि मेजबान दिएँ। मेरो 150 पल्सर पनि चोरेर लगिदियो।
लगिदियो। ल भाइ, तपाईँको घरमा आएको पाहुनाले बाइक चोरेर लग्यो अरे, जाउँ जाउँ कहाँनिरबाट लग्यो हेरौँ त।
पाहुना आएको नाताले हाम्रो चाहिँ यहाँ मिसेसको चाहिँ उसको आफन्त आफ्नै छ्यामाको चाहिँ उहाँ श्रीमान हुनुहुन्छ।
ल
उहाँ चाहिँ बेलुका आउनु भएको थियो।
एहे कहाँ आयो सुरुमा, कहाँ आयो त्यो पाहुना? जाउँ त, यहाँ तपाईँकै घरमा आयो।
बेलुका यहीँ घरमा आउनु भएको थियो। बेलुका 7 बजीतिर चाहिँ यहाँ आउनु भएको थियो।
कसरी आयो, कहाँ बस्यो त्यो मान्छे?
यहाँ आएर चाहिँ यहाँ बस्नु भएको थियो।
लु जाउँ जाउँ त्यो बसेको ठाउँ देखाउँ।
म चाहिँ किचनमा यहाँ कमानी, म त चिनजान अलिक गर्न सकिनँ, त्यही भएर।
कस्तो कलरको छ भाइ?
मेरो बाइक चाहिँ निलो कलरको छ।
ससुरा बुवाको, काका ससुरा पर्ने बुवाको नाम के हो?
काका ससुरा पर्नेको नाम चाहिँ शम्भु शेर्मा अरे।
कहाँको मान्छे हो यो?
उहाँ चाहिँ माथि यो सराङ डाँडाको अरे, मिक्लाजुङ 2 नम्बरको अरे।
पाहुना खाना आउँदा के ल्याएर आयो मान्छेले?
पाहुना खाना आउँदाखेरि त मेजबानहरू माछा 1 केजीको ल्याएको थियो, एकदम फ्रेसै।
ए फ्रेस माछै ल्याएको थियो? शुक्रबारे बजारबाट ल्यायो होला।
हजुर हजुर, शुक्रबारे बजारदेखि नै ल्याएको जस्तो लाग्यो।
तपाईँको चाहिँ शुभ नाम भाइ पीडितको?
मेरो चाहिँ पूर्ण कुमार नेम्बाङ हो।
अहिलेसम्म काका ससुरा पर्नेले बाइक चोरेर लगेको अझै ल्याएन।
अत्तो पत्तो छैन, सम्पर्क पनि दिन्छ।
के भन्नुहुन्छ? बिरु लिम्बूको लाखौँ साथीहरू हुनुहुन्छ, फ्यान फलोअर हुनुहुन्छ, फलोअर हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ देख्नुभयो भने, कतै देख्नुभयो भने चाहिँ हाम्रो बिरु सरलाई चाहिँ सम्पर्क गरिदिनु होला। उहाँलाई चाहिँ चाँडैभन्दा चाँडै सक्दो सेयर गरिदिनु होला, कतै देख्नुभयो भने चाहिँ।
भन्न चाहनुहुन्छ?
तर उहाँलाई चाहिँ अनि को हो कहाँ हो भन्दाखेरि भरे सोधखोज गर्दा चाहिँ उहाँ चाहिँ हाम्रो मिसेसको चाहिँ आफ्नै उहाँ चाहिँ छ्यामाको श्रीमान हुनुहुँदो रहेछ।
ए हे हे
अनि श्रीमान हुनुहुँदो रहेछ। अनि त्यहाँ बेलुका भएपछि चाहिँ म आएर चाहिँ खानाहरू पनि पकाएर हामीले चाहिँ खाएर चाहिँ नातामा उसको चाहिँ म ज्वाइँ हो, ज्वाइँ ससुरा काकासँग सँगै चाहिँ खाएर चाहिँ उसको साथमा चाहिँ सानो नानी पनि लिएर आएको थियो, 4 वर्षको।
ए छोरा कि छोरी ल्याएको थियो?
उहाँले चाहिँ छोरा ल्याउनु भएको थियो।
ए उसको छोरा ल्याएको।
हजुर हजुर।
ओहो हो, कहाँ बस्यो आएर ठ्याक्कै चोर कहाँ बस्यो पाहुना चोर?
अनि खानाहरू उहाँ चाहिँ यहाँ आउनु भएको थियो।
यहाँ बस्यो?
यहाँ आएर चाहिँ उहाँ चाहिँ यहाँ बस्नु भएको थियो। म चाहिँ अनि उहाँ यहाँ बसेर मैले चिन्नु सकिनँ नि त। चिन्नु नसकेर चाहिँ को हो कसो हो भन्दाखेरि चाहिँ यहाँ हाम्रो घरको चाहिँ अब मेरो मिसेसको चाहिँ उहाँ चाहिँ आफन्त उसको आफ्नै काका हुनुहुँदो रहेछ।
अन्तिममा त्यो तपाईँको श्रीमतीको काका पर्नेले घरबाटै बाइक चोरेर लगिदियो।
त्यहाँपछि चाहिँ
छोरा 4 वर्षको काखमा छोरा ल्याएर आएर।
4 वर्षको ल्याएर आउनु भएको रहेछ। त्यो उहाँ पनि धुसेनीदेखि चाहिँ त्यहाँदेखि चाहिँ हस्पिटल लान्छु भनेर चाहिँ नानीलाई पनि चोरेर ल्याएको रहेछ।
ओहो हो, माथि धुसेनीबाट चोरेर नानी पनि चोरेर ल्यायो।
हजुर हजुर।
ओहो हो,
त्यहाँदेखि चाहिँ हामी बेलुका चाहिँ खानाहरू चाहिँ दिएर चाहिँ उहाँ चाहिँ आराम गर्नुभयो। हामी चाहिँ उहाँ चाहिँ हामी ठ्याक्कै उहाँ पनि आराम गर्नुभयो, म पनि आराम गरेँ। बिहानको समयमा चाहिँ अनि एकछिन चाहिँ म हावा खानु जान्छु, नानीलाई घुमाएर आउँछु, एकछिन बाइकको चाबी दिनु न भन्नुभयो उहाँले चाहिँ।
अनि
अनि उहाँले चाहिँ सरर घुमेर यहाँदेखि चाहिँ जानुभयो बाइक लिएर।
ए कता जानुभयो? एकताल जाउँ बाइक कहाँ निकाल्यो चोरले, पाहुना चोरले?
यही बाइक चाहिँ पहिला यहीँ राखेको थिएँ, उहाँले चाहिँ यहीँदेखि स्टार्ट गरेर चाहिँ सरर यहाँदेखि चाहिँ उहाँ चाहिँ सितलीतर्फ जानुभयो उहाँ चाहिँ।
ए ए भनेपछि यता सितली लग्यो, त्यस पश्चात के गर्यो चोरले?
हजुर हजुर। त्यहाँदेखि 7 बजी 8 बजी चाहिँ आउनुभएको थियो।
ए फेरि आयो।
आएर चाहिँ फेरि बाइक चाहिँ यहाँ राखेर चाहिँ यहाँ अगाडि राखेर ठक्कै राखेर चाहिँ उहाँले के भन्नुभयो भने चाहिँ मैले चाहिँ खानाहरू रेडी बनाएको थिएँ त्यतिखेर चाहिँ।
ओहो हो, पछि आँगनमा राखो।
अनि खाना खाएर जानु न काका भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने चाहिँ एकछिन नानीहरू पनि आउँछ, त्यतिखेर नानीहरूसँग चाहिँ मेरो मिसेस नानीहरू भन्दाखेरि झापा जानुभएको थियो उहाँहरू चाहिँ। अनि एकछिनमा आएर सँगै खाउँ न हामी बसेर सबैजना भन्नुभयो। अनि जो एकछिन सेफ्टीको लागि हाम्रो कान्छी छ्यामा पनि यहाँ माथि बस्नुहुन्छ नि त, कान्छी छ्यामा भन्नाले मेरो मिसेसको आफ्नै छ्यामा कान्छी। त्यहाँदेखि चाहिँ अनि खाना खाएर जानु भन्दाखेरि एकछिनमा खाइहालिन्छ नि आएर। अनि तपाईँको एकछिन म हेलमेट दिनु ज्वाइँ सेफ्टीको लागि एकछिन दिनु भनेको।
ओहो, अनि
त्यतिखेर चाहिँ भन्दाखेरि चाहिँ उहाँ चाहिँ बाइक लगेर अहिलेसम्म ल्याएको पनि छैन।
कति कति चोरेर लगो पाहुना खानाको बाइक चोरले?
त्यतिखेर भन्दा 28 गतेतिर हो, 28 गतेतिर।
भनेपछि तपाईँको काका ससुरा पर्नुहुन्छ होइन त?
मेरो चाहिँ ससुरा काका, उहाँले चाहिँ मैले चाहिँ त्यस्तो सोचेको थिइनँ लान्छ भनेर।
ओहो हो, ओहो हो।
यसो बुझ्दै गर्दा चाहिँ मान्छे चाहिँ अलिक चोर फटाने रहेछ, दुनियाँको अरूको पैसाहरू पनि यसो लुटपाट गर्ने।
दर्शकबिन, इलाममा पाहुना खाना आएका चाहिँ आफ्नै चाहिँ काका ससुराले चाहिँ ज्वाइँको चाहिँ भतिजी ज्वाइँको चाहिँ बाइक चोरेर अहिले फरार भएका छन्, जसको नाम शम्भु शेर्मा लिम्बू हो। र कसरी बाइक चोर्न आए, कसरी पाहुना खाना आए र पाहुना खाना आएका चाहिँ काका ससुराले कसरी बाइक चोरेर लगे, यी कुराहरू ल्याएर आउनेछौँ। हामी सँगै रहनु होला। र हामीसँग चाहिँ बाइक हराउनु हुने चाहिँ पीडित भाइ मिडियामा आउनुभएको छ, हामीसँग रहनु होला। सर नमस्ते, शुभ नाम तपाईँको?
सेवारो नमस्ते, मेरो नाम हो पूर्ण कुमार नेम्बाङ।
नमस्ते, तपाईँको शुभ नाम?
नमस्कार, मेरो दीपक निरौला।
नमस्कार। सरको शुभ नाम?
नमस्कार, मेरो तारागिरी।
नमस्कार।
नमस्कार सेवारो, राजकुमार लिम्बू।
सेवारो, शुभ नाम तपाईँको?
नमस्कार सेवारो, सन्तोष लिम्बू।
सन्तोष सर। अनि यता पूर्ण भाइ, आज तपाईँले ससुरालीले चाहिँ ज्वाइँको घरमा आएर ससुरालीले आफ्नै ज्वाइँको घरमा राखेको चाहिँ होइन, काका ससुरा पर्नेले चाहिँ बाइक चोरेर लगिदियो। यो घटना कहिलेको? चोर ससुरा कहिले आयो घरमा?
चोर ससुरा हिजो अस्ति 28 गते भनेपछि त आज
अलि अगाडि जाउँ हामी ल, अलिकति।
यस
भाइजी,
27 गते चाहिँ उसले चाहिँ आएको थियो बेलुका चाहिँ।
ए 27 गते बेलुका आयो
हजुर, 28मा चाहिँ उसले चाहिँ चोरेर लगेको।
चोर ससुरा।
हजुर, चोर ससुरा।
नातामा यो के पर्ने चोर ससुरा बाइक चोर्ने, तपाईँको घरमा राखेको बाइक चोर्ने नातामा के पर्ने हो? कस्तो ससुरा हो?
नातामा चाहिँ के पर्ने भन्दाखेरि चाहिँ मेरो मिसेसको चाहिँ आफ्नै छ्यामाको उहाँ चाहिँ श्रीमान हो। अहिले चोर ससुरा चाहिँ, अनि ससुरा चाहिँ नातामा हाम्रो मिसेसको उसको आफ्नै
भनेपछि तपाईँको श्रीमतीको आफ्नै काका पर्ने यो।
काका भन्ने।
अनि कसरी तपाईँको घर यहाँ थाहा पायो? इलामको माई नगरपालिका वार्ड नम्बर चाहिँ 7 मा यहाँ छ है त, छोरी पर्नेको घर छ, छोरी ज्वाइँ पर्नेको घर छ भनेर, भतिजिनीको घर छ भनेर कसरी थाहा पायो ससुरा चोरले चाहिँ, चोर ससुराले?
योभन्दा अगाडि 3-4 वर्ष अगाडि पनि आउनु भएको रहेछ। म चाहिँ त्यतिखेर बाहिरी देशतिर थिएँ होइन, मैले चिनेको पनि थिइनँ खासै।
ए
अनि त्योभन्दा अगाडि चाहिँ छ्यामासँग आउनु भएको रहेछ यो घरमा, त्यही भएर चाहिँ उहाँ चाहिँ आउनु भएको रहेछ।
ए अँ अँ ओहो हो हो हो। दर्शक पनि हामीसँग रहनु होला। म यता सन्तोष सरसँग पनि जोडिएँ। सन्तोष सर, काका ससुराले चाहिँ चोर ससुराले बाइकै चोरेर पूर्ण भाइको घरबाट लगिदिएछ, यो बाइक कसको हो?
यो बाइक मेरो हो। अब चोर ससुरा भनेर अब डाइरेक्ट भन्दा पनि अब यो के भने अब धेरै अलिक सानीमाको उहाँको मिसेसको सानीमाको बुढा भनौँ न होइन, त्यो बुढा हो,
एहे ए सानीमा पर्नेको चाहिँ बुढा जो सानीमा पर्नेको बुढालाई चोर ससुरा काका साना बाउ होइन त?
एउटा सानो बाउ हो खासमा होइन।
हजुर, सानो
चोर ससुरा साना बाउ होइन त? त्यति भन्दा फरक नपर्ला।
त्यो अब सानीमाले पनि अब एकदम पीडित हो होइन, सानीमा पनि पीडित हो।
एहे
उहाँले पनि मर्सन मिडिया गरेर हुन्छ के गरेर हुन्छ होइन, मेरो चाहिँ जसरी पनि अब यो पीडाबाट म बच्नुपर्छ भनेर उहाँकै तर्फबाट पनि हामीले मिडियामा पहल गरेर बाध्य।
म चाहिँ मिडियामा बोल्न बाध्य हुनुभयो, बिरु लिम्बूलाई बोलाउन बाध्य हुनुभयो होइन त?
हजुर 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 हजुर।
हामी त राजकुमारजीसँग पनि अलिकति जोडिन्छ, अलिकति अगाडि आइदिनुहोस् न। यो चाहिँ छ्यामा सासूको श्रीमान काका ससुरा जो अहिले चोर ससुरा बाइक चोरेर लगे है पूर्ण भाइको घरबाट, तपाईँहरूले कति बेला थाहा पाउनुभयो गाउँलेहरूले?
यो अब 27 गते बेलुका लगभग होइन, राति करिब 7 बजेतिर यहाँ आइपुग्नु भएको रहेछ। हाम्रो भतिजको छ्यामा सासूको श्रीमान अब शम्भु शेर्मा अरे होइन, उहाँलाई मैले एकचोटि चाहिँ देखेको थिएँ आजभन्दा 2-3 वर्ष अगाडि।
भनेपछि यहीँ आउनु भएको थियो उहाँ?
यहीँ आउनु भएको थियो, छ्यामा सहित आउनु भएको थियो होइन। अब सम्बन्धले खोइ के के परिन्छ जे परे पनि होइन, अब उहाँले त्यो काम चाहिँ नगर्नु पर्थ्यो। यहाँ अब भतिजिनी छोरी अब ज्वाइँको घरमा आएर होइन, उहाँ बाइक त उसले त रियल्ली रूपमै अब मागेर होइन ठाडै चोरेको, त्यो चाहिँ एकदम उज्यालोमै, उसले त के अन्धकारै छैन नि अब यहाँ तपाईँको होइन।
बाइक चोरेर त लानु नहुन्थ्यो, ठाडै चोर हो, दिउँसै चोर हो, उज्यालैमा चोर हो होइन त?
अनि उहाँले मलाई फोन गर्नुभएको थियो 28 गते लगभग दिनको 2:30-3 बजे, अङ्कल मलाई बाइक एकछिन दिनुहोस् न भन्नु।
ओहो हो।
अनि किन हौ भनेको, म बिहिबारे जानुपर्ने छ 1 नम्बरसम्म मात्रै भन्नुभयो होइन।
ए भनेपछि त्यो जो यहाँ पूर्णको घरबाट चाहिँ बाइक चोरेर लग्यो उहाँले पूर्णै हो नि नाम होइन तपाईँको?
हजुर हजुर, लगभग बाइक लगेको 5-6 घन्टा पछाडि उहाँले मलाई फोन गर्नुभयो। अनि त्यही बाइकको खोजी तलासमा उहाँ चाहिँ जानुले मलाई बाइक माग्नु भएको रहेछ।
अनि
अनि भरे बेलुकी राति फर्केर आएपछि मात्रै यो कुराहरू सबै मलाई कन्फर्म थाहा भयो होइन। थाहा भएपछि चाहिँ अनि त्यहाँदेखि लु अब यो चाहिँ अब यसो फेसबुकतिर हाल्नु, अब सामाजिक सञ्जालतिर हालौँ भनेर चाहिँ अब मैले पनि कुरा गर्दाखेरि उहाँहरूले पनि हाल्नुभयो। अनि अब सिधा सिधी त्यो अब मलाई त त्यतिखेर थाहा भएन, अब लगभग 2-3 दिन पछाडि मात्रै नानी पनि थियो अरे 4 वर्षको होइन, काखमै लिएर आउनु भएको थियो अरे।
ए हे हे, काखमै लिएर आएको साथमै?
त्यसो भनेपछि चाहिँ मलाई पनि होइन अब त्यो डिटेल्स अगाडि थाहा भएको भए चाहिँ अब अलिअलि आइडियाहरू अब दिन सकिन्थ्यो होइन।
ओहो हो। ओहो हो। ओहो हो।
अनि मैले भने अब यसो फेसबुकतिर सामाजिक सञ्जालतिर पनि हाल्नु भएको रहेछ, डाइरेक्ट चोर चाहिँ नहालेको भए हुन्थ्यो पनि भने होइन। अब डाइरेक्ट अब यसरी पर्ने मेरो यस्तो यस्तो यहाँबाट यसरी नानीसहित मेरो बाइक अब मान्छे सम्पर्कविहीन भएको कारणले गर्दाखेरि चाहिँ मैले यसरी सामाजिक सञ्जालमा हालेको भनेर चाहिँ गर्दा राम्रो हुन्थ्यो होला, उचित हुन्थ्यो होला जस्तो लागेको थियो। अब फेसबुकतिर सामाजिक सञ्जालमा धेरैले हेरिसकेछ होइन।
काका बोल्दा गर्दा पनि त्यो उसको पेसा,
अनि
सन्तोषजी अलिकति अगाडि।
उसको पेसै त्यो भएछ। उसले त यो उसको यो पहिलो घटना होइन, उसले त यति पाँच थरदेखि लिएर हाम्रो लुम्दे चारखल हुँदै धेरै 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 दुःख दिइरहेको मान्छेलाई अब यो त तपाईँको चोर नै हो
चोर्ने। मैले सन्तोषजीलाई उतै फर्काएँ, क्यामेरातिरै फर्काएँ अनि।
यो मान्छे पक्का चोर हो नि त होइन?
मतलब प्रहरीतिरै अब उजुरी गर्दा पनि उहाँलाई सम्बन्ध नै चोरको हुन्छ भन्ने नै भन्नुभयो उहाँले पनि।
जे होस् राजकुमारजीले चाहिँ अहिले बुझेर मात्रै चोर भनेर लेखौँ फेसबुकमा भन्ने यहाँले नै अनुमान गर्नुभयो होइन, त्यो कुरा उहाँको नि सही होला यसो उहाँको मन्तनमा। यता म गाउँलेहरूसँग अझै जोडिएँ। नमस्कार, तपाईँलाई मैले अघि परिचय गरेको छु।
नमस्कार।
जस्तो पूर्ण भाइकोबाट चाहिँ आफ्नै छ्यामा सासूको चाहिँ श्रीमान काका ससुरा पर्नेले चाहिँ घरमा आएर घरमा राखेको बाइक चोरिदिए होइन, चोर ससुरा भए।
हजुर
अब धेरै ठाउँ चोरेका रहेछन् शम्भु शेर्मा लिम्बूले होइन।
हजुर हजुर।
कति बेला थाहा पाउनुभयो गाउँलेहरूले यसरी बाइक चोरेर लगै जैका घरबाट भनेर?
त्यो त प्रष्ट मैले थाहा पाएको भनेको सायद 28 गते साँझ 7 बजेतिर भक्त भाइ र पीडित पूर्णबहादुर भाइ मेरो घरमा पुग्नुभएको रहेछ।
ए
अनि म त्यति बेला बाहिर थिएँ। यो जुन बाढी पीडितको विषयमा थोरै रातहरू आउने कार्यक्रममा सहभागी भएको कारणले गर्दा त्यतातिर अलिक बढी जोड थियो।
ए
अनि मलाई भक्त भाइले फोन गरेर दाइ तपाईँको घरमा आइरहेछु, आउनु न, एउटा समस्या पऱ्यो भनेर जानकारी गराउनु भयो। ठिक छ म आउँदैछु भाइ, बस्दै गर्नु भनेर आएपछि भाइको बाइक हराइसकेको रहेछ भन्दा पनि अब आफन्तले भनेर लानुभयो, दिनुभयो, त्यहाँबाट बेपत्ता हुनुभयो।
तारा सर अलि यता। मान्छे नै गायब, गाडी पनि चोरेको चोरे, बाइक पनि चोरेर लगेको लगे होइन, मान्छे नै हराइहाल्यो।
हजुर। अनि आफन्ततिर फोन गर्दाखेरि जुन घरमा जान्छु भनेको थियो त्यहाँ पनि नभएको, हामीसँग सम्बन्ध नरहेको र पहाडतिरबाट अरूतिर आउँदाखेरि तपाईँको बाइक चाहिँ अब सुरक्षित आउन सक्दैन भन्ने कुरा थाहा पाएपछि भाइ पुगेछन्। अब भाइ मेरोमा जानुको कारण चाहिँ खोजी कार्यको पनि एउटा महत्त्वपूर्ण भए। अर्को कुरा स्थानीय प्रहरी लगायत काहीँ जानकारी गरियो भने, एक्सिडेन्ट काहीँ भयो भने त्यो एक्सिडेन्टको बिचमा निच गाडीवाला नै पर्छन् भन्ने हिसाबले पर्दैन।
हो त, हो त, त्यो चोर त पर्दैन, मान्छे ठङ्ग्रङ्गै मारेर चाहिँ चोर गाडी लाने चोर भागिगयो भने त कागजपत्र कसको नम्बरमा छ त्यो यातायातमा थाहा पाउँदा त गाडी धनीलाई चोर के अरे पक्रिन्छ।
त्यो कुराले गर्दाखेरि सबैभन्दा मेन कुरा लगेर कसैलाई हानेर काहीँ गएर फरार भइदियो भने हामी त्यो त्यसमा पनि एक त पीडित भयौँ, अर्को पीडित हामी थपिने रहेछौँ दाइ भन्ने हिसाबले त्यो कुरा लिएर जानुभएको रहेछ।
गाउँलेहरू पनि।
मैले तत्कालीन भाइहरूलाई भनेर प्रहरी चौकी महमाईको असाबसँग कुरा गर्दाखेरि ठिक छ, यसको विषयमा हामीले रिपोर्टिङ गर्छौँ, आजै तपाईँले फोन गरिहाल्नु, भोलि सामान्य निवेदन दिनुहोस् भन्ने सल्लाह सुझाव दिनुभयो।
ए पछि बाइक चोरेर लगेको निवेदन दिनुहोस् भनेर भन्नुभयो प्रहरी चौकी मैले।
प्रहरी चौकी असैसँग त्यो कुरा भएपछि भाइहरूलाई मैले त्यही सल्लाह सुझाव गरेपछि भोलि फोटोसोटो निकालौँ हालौँ र बाहिर नि अरूतिर सामाजिक सञ्जालतिर पनि हालौँ भन्ने सल्लाह सुझाव दिएँ र मैले पनि पोस्ट गरेँ।
ओहो
मैले पनि अब राजकुमार भाइले भने जस्तै चोरै चाहिँ नभनौँ कि भन्ने मेरो पनि आत्मा लागेको थियो त्यति बेला।
त्यति बेला चाहिँ
तर मैले अरू त्यो दुई चारवटा कमेन्ट आइसकेपछि यसो हेरेको सबैले चोर यो जस्तै त्यही हजुर यो सराङ डाँडा पाँचथरको सराङ डाँडाको क्षेत्रमा उसो स्थायी बसोबास भएको कारणले गर्दाखेरि त्यहाँ मेरो नाता जोडिएको छ।
धेरै ठाउँ चोरेको रहेछ, काका ससुरो पर्ने त होइन त।
त्यसको आसपास नजिकै मेरो नि छ्यामाको घर छ, अब हामी सानीमा भन्छौँ।
ए ए
अनि मैले त्यहाँ मेरो भाइलाई त्यो मान्छे को भनेको मजाले चिन्छु दाइ भनौँ, ल त्यो मान्छेलाई छ छैन आसपासमा यसो सम्पर्क गरेर बिचाइ छ, गाडी छ छैन, ल्याएको छ छैन हेरेर जानकारी गर भने त्यसको हड्डी खुट्टै भाँच्नु पर्यो नै भाँच्छौँ हामी, यहाँबाट त्यसलाई भेट्ने बित्तिकै हामी आफै नियन्त्रण गर्छौँ, यहाँ धेरै फडाइ भएको छ भन्ने कुरा त्यहाँको स्थानीय
पछि माथि पाँच थर साङ डाँडामा पनि।
सराङ डाँडाको यो बतासेदेखि अलिकति मासतिर भन्छ यसलाई, ठ्याक्कै त्यो साइड बसोबास चाहिँ स्थायी घर पहिलीको।
ओ ए हे हे, त्यसको बसोबास चाहिँ स्थायी घर।
अनि हो त भएको कारणले त्यहाँ पनि जानकारी गराइयो, अरूतिर गर्दा पनि।
ए
अनि भाइहरू धेरै दुःख गरे, धेरै क्षेत्र गएर दुःख गरे। उर्लाबारी प्रहरी चौकीमा पनि निवेदन पेस गर्ने अनुमति त्यहाँको सल्लाह सुझाव दिएपछि त्यहाँ पनि लागेको छ, दमकमा लागेको छ, वृत्तामोडमा लागेको छ। र पनि अब त्यो सम्पर्कमा नआएकोले गर्दाखेरि अहिले पनि सम्पर्कमा आएर स्वतःसिद्ध मैले हामीले जाने नजानेको कारणले गल्ती गरियो, यो गल्तीको होइन म जाँदाखेरि यो समस्यामा परेँ, गाडी बिग्रियो वा अप्ठ्यारोमा परेँ, अहिले मैले स्वतःसिद्ध ल्याएर दिएँ भने उहाँलाई हामी कारबाहीमै गर्नुपर्छ भन्ने पक्षमा नि होइन, हाम्रो सामान सुरक्षित र त्यो नानीको भविष्यमाथि खेलबाड नहोस् भन्ने पक्षमा हामी गाउँलेहरूको भनाइ हो।
गाडी ल्याएर जिम्मा दिँदा त भइहाल्थ्यो। पछि 4 वर्षको छोरा पनि च्यापेर हिँडेको छ अरे बाइकमै लगेर होइन।
यथार्थ हो त्यो चाहिँ, यथार्थ फोटोसम्म आएको छ।
ल हेर्नुहोस् त। ठिक छ, म यता तारा सरसँग जोडिएँ र पीडित भाइसँग त म अझै कुराकानी कसरी चोरेको थियो चोरे त्यो सबै कुरा लानु छ। तारा सर हतार गर्दै हुन्छ, बिरु सर म बिरताँड झर्न आँटेको ढिलो भयो भन्दै हुन्छ, उहाँलाई नै म कुरा राखेँ। अलिकति यता राजकुमारजी र सन्तोषजीलाई पनि मैले ल्याएँ र तपाईँलाई पनि ब्याकग्राउन्डमै राखेँ है। तारा सर, यो तपाईँको छिमेकमा चाहिँ पूर्ण भाइको घरबाट है, पूर्ण नेमाङ भाइको घरबाट आएको चाहिँ काका ससुरा पर्ने चाहिँ काका ससुरा चोरले बाइक चोरेर लग्यो। अब चोरै चोरै प्रमाणित भएको छ, सततै चोर्दै हिँड्ने होइन। कति बेला थाहा पाउनुभयो तपाईँहरूले?
मैले चाहिँ त्यो 28 गते बेलुका मात्रै।
28 गते बेलुकामा चाहिँ पाहुना आएको मान्छेले चाहिँ बाइक चोरेर लग्यो है भन्ने कुरा त्यति बेला थाहा पाउनुभयो।
हजुर, 28 गते बेलुका। हो, त्यतिखेर थाहा पाइयो।
पुरै मेजमान पनि दिनुभएको अरे नि त पूर्ण भाइले होइन, यसो के के खान्छन् के गर्छन्, पुरै बस्न सुत्न पुरै मजाले,
हजुर, उहाँ चाहिँ यता मेजबानतिर लाग्नु भएछ, कुखुरा काट्न लाग्नु भएछ।
कुखुरा काट्न के गर्न, माछा पकाउन,
अनि उहाँ चाहिँ यहाँबाट यसो पारी शीतलतिर घुमेर आउँछु भनेर माग्नुभएछ।
अँ
अनि मागेर लानुभएछ। अनि उताबाट आउनु पनि भएछ, यहाँ आउनु भएछ।
अँ अँ
अनि फेरि अब उतैबाट के सेटिङ बनाएर आउनुभयो, अब त्यो गरेपछि यहाँ आउनु भएछ। अनि यहाँ माथि छ्यामै कसकोमा पुगेर आउँछु, हेलमेट पनि दिनु, सेफ्टी पनि हुन्छ भनेर माग्नुभएछ।
अँ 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 अँ
उहाँले बिचरा अब सोझो मान्छे दिइहाल्नुभयो।
सोझो मान्छेले दिइहाल्नु भयो। पाहुनाले लाँदैन भनेर
त्यही पनि फाल्टु भए त हुन्थ्यो नि,
फर्केर आउँछ फर्केर आउँछ भनेर उहाँले चाहिँ धेरै बाटो हेर्नुभयो।
आफ्नै मान्छे सम्झेर अबरले दिनुभयो।
अँ अँ अँ
उहाँ चाहिँ अब गएको गए कि यता जानुभयो कि यताबाट लारुम्बाबाट उतै उतै लाग्नु भएछ।
फर्केर आएनन्। अँ मधुमल्लतिर उता उतै कातिर गए, बाइक चोरेर लगे।
हजुर हजुर।
दर्शक हामी सँगै रहनुला। Thank you Tara sir, busy छु भन्दै हुन्थ्यो, अब यहाँलाई यति नै राखेँ है। बिताडसम्मको शुभयात्रा तारा सरलाई। हामी अलिकति अगाडि जाउँ है। राजकुमार सर, सन्तोष सर, ल दुवैजनालाई thank you ल है त। हामी अब अझै यो कुरा अलिक सन्तोषजी यता आउँ। दर्शकबिन हामी सँगै रहनु होला। जो चाहिँ पूर्ण नेम्बाङ भाइ हामीसँग मिडियामा आउनुभएको छ, बिरु सर, मेरो घरमा पाहुना आएको मेरो श्रीमतीको काका ससुरा पर्नेले चाहिँ बाइकै चोरेर लगिदियो, त्यो पनि मेरो होइन, यहाँ सन्तोष लिम्बूको, सन्तोष फ्याक लिम्बूको बाइक थियो, तर चोरेर लगिदियो भनेर मलाई बोलाउनु भएको छ रिपोर्टिङको लागि। हामी सँगै रहनु होला, भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। काका ससुरा पर्नेले पनि पाहुना खाना आउँदाखेरि बाइक चोरेरै लाँदा रहेछन्, के त्यस्तो आपत्ति विपत्ति पऱ्यो उनलाई, त्यो त उनको मनमा होला, उनलाई दुःख होला सुख होला आफ्नो ठाउँमा छ, तर पनि ज्वाइँ चेलाका घरमा आएर यसरी बाइकहरू चोर्नु यो चाहिँ एकदमै निन्दनीय ठुलो अपराध हो र यस्तो काम कसैले पनि नगरिदिनु होला। ज्वाइँ चेलाका घरमा आएर साइनो लाएर, साइनो पर्ने नै हो, उहाँहरू आफन्त नै हो भने पनि यसरी बाइक चोर्नु चाहिँ यो एकदमै निन्दनीय अपराध हो। अर्काको चाहिँ यो सवारी साधनहरू चोर्नु कानुन त यो अत्यन्तै ठुलो अपराध हो। हामी सँगै रहनु होला। बाइक चोर्नभन्दा अगाडि कसरी आएका थिए काका ससुरा पर्ने, ती कुराकानी म पूर्ण भाइको मुखबाट लिन्छु। पूर्ण भाइ, सुरुमा यो बाइक चोर्ने मान्छे चाहिँ तपाईँको काका ससुरा पर्ने चाहिँ श्रीमतीको चाहिँ काका पर्ने मान्छे चाहिँ कसरी आए घरमा, के साइनो लाउँदै आए?
म चाहिँ मैले चिन्न सकिनँ। अनि मेरो मिसेसलाई फोन गरेर सोद्धाखेरि चाहिँ उहाँ चाहिँ को, मैले त चिन्न गाह्रो पर्यो। त्यही भएर अनि मैले फोन गर्दा चाहिँ उहाँ चाहिँ मेरो मिसेसले चाहिँ भन्नुभयो मेरो काका रहेछ भन्नुभयो। अनि मैले चाहिँ त्यस पछाडि चाहिँ चिनजान भएर मैले सोधीखोजी गरेँ। सानी नानी पनि ल्याएर आएको थियो, काखमै आएको थियो।
नानी पनि ल्याएर आएको थियो अरे, काखमै बोकेर?
अनि आएपछि त छोडेर आयो, हिँडाउँदै आयो उतादेखि त।
नानी रुएन उसले ल्याउँदाखेरि, रोएको थिएन?
त्यस्तो रुको केही थिएन हौ। अनि खाना छोरा ल्याएको थियो, अन्दाजी 4 वर्षको होला हौ, 4 वर्षकै हुनुपर्छ, सानो।
छोरा छोरी के ल्याएको? ओहो, अन्दाजी कति वर्षको? ए भनेपछि तपाईँको घरमा आएर यहाँ टुक्रुकै बस्यो?
यहाँ बसिरहेको थिएँ, म चाहिँ किचनमा थिएँ। अनि कहाँदेखि को आउनु, के पर्नु होला भन्दाखेरि म पाहुना हो, पाहुना भन्दाखेरि पाहुना त भन्नुभयो, मैले चिन्न सकिनँ नि भन्दाखेरि म छ्यामाको हो, छ्यामाको उसको हस्बेन्ड हो भन्दै हुनुहुन्थ्यो।
एहे ए ए ए
अनि भन्दाखेरि भरे चिनजान गर्दाखेरि त्यो चिनजान भइसकेपछि चाहिँ मैले चाहिँ रातिको लागि चाहिँ यसो खलिया खानाहरू पनि व्यवस्था गर्नु थालेँ।
अँ पाहुना आएको मान्छेलाई होइन के ल्याएर आयो, के चाहिँ कसैले ल्यायो त काका ससुरा पाहुनाले तपाईँको घरमा आउँदा?
अनि व्यवस्था गरेर स्वागत गर्नु थालेँ। कोसेलीहरू ल्याउनु भएको थियो, माछा 1 केजी ल्याउनु भएको थियो,
अलिकता ल्यायो भनेपछि गतिलै कसैले ल्याएछन् होइन?
माछा पनि 1 केजीकै ल्याएको थियो होइन,
भनेपछि कस्तो काँचो कि सुकुटी परेको माछा?
एकदम काँचो नै फ्रेस माछा ल्याएको थियो।
ए एकदम फ्रेस माछा, शुक्रबारे बजारबाट ल्यायो होला साथीले।
शुक्रबारे बजारदेखि ल्यायो, त्यतैदेखि माछा पाउँछ, त्यहीँदेखि ल्याइहाल्यो पक्कै पनि।
होइन?
अनि त्यहाँदेखि चाहिँ मैले अनि ल काका बस एकछिन बस्नु तपाईँहरू भनेर मैले यहीँ कुर्सीमा, यहाँ टेबलमा बैरी बस्नु भएको थियो। यहाँदेखि अनि मैले अनि सोधेँ, यसो तपाईँहरूको मोबाइल सोबाइल छ भने यसो वाइफाई चलाउँदै बस्नु नि भन्दाखेरि चाहिँ के भन्नुभयो उहाँले, ए मोबाइल त नानीले फुटाइसकेको छ, छैन मोबाइल भन्नुभयो। त्यहाँ त्यही भएर मैले चाहिँ कन्ट्याक्ट सन्ट्याक्ट पनि ल्याइनँ। त्यही भएर कन्ट्याक्ट पनि मोबाइल छैन भनेपछि कहाँदेखि कन्ट्याक्ट लिने र
ए भनेपछि कन्ट्याक्ट नम्बरहरू पनि तपाईँले राख्नु भएन?
राखिनँ, मोबाइलै छैन भनेपछि त।
विश्वासमा पाहुना अब काका ससुरा हो भन्दै आउँछ, पाहुनालाई मेजबानतिर लाग्यो।
मेजबानतिर एकदम दह्रोको साथमा हाम्रो फेरि
उहाँले ल्याएको माछा के गर्नुभयो त्यस पछाडि?
माछा ल्याएको चाहिँ मैले चाहिँ त्यहाँदेखि चाहिँ मसला लाएर चाहिँ एकदम व्यवस्था गर्नु थालेँ मैले चाहिँ। अनि अब पाहुना आएको मान्छेलाई हाम्रो राई लिम्बूको अब रीतिरिवाजको
एकदमै मेजबान गर्ने कुरा छ नि त, राई लिम्बूको त मिठो मसिनो खुवाउने होइन?
त्यस्तै मिठो मसिनो खुवाउने, चिल्लो मिठो खुवाउने
त्यो माछालाई चाहिँ पुरै तपाईँले चाहिँ मरमसला प्रयोग गर्न थाल्नुभयो।
प्रयोग गरेँ। अनि केही समय 2 घन्टा पछाडि चाहिँ मैले बनाएर खाना खाने समय पनि भयो। अनि खाएर चाहिँ हामी ससुरा ज्वाइँ चाहिँ ठ्याक्कै साथमा हामीले चाहिँ खाना खाएर मैले चाहिँ अनि यसो खाएकोहरू थालाहरू चाहिँ धुनेतर्फतिर लागेँ। अछ्यान उहाँलाई चाहिँ मिलाएर चाहिँ अनि नानीहरूसँग खानासाना खाएर 27 राखेँ।
27 गते राति ओछ्यानमा उहाँलाई राख्नुभयो। भनेपछि कुन कोठामा सुताउनु भयो तपाईँले, यता वल्लो कि पल्लो?
उहाँलाई चाहिँ यही कोठामा सुताएको उहाँलाई, म चाहिँ पल्लो कोठामा सुतेँ।
ए यताको कोठामा सुताउनु भयो, तपाईँ पल्लो कोठामा सुत्नुभयो। अनि बिहान उठेपछि कति बेला चोरेर लग्यो तपाईँको घरमा राखिएको सन्तोष लिम्बूको चाहिँ बाइक?
अनि बिहान उठ्नु बित्तिकै चाहिँ उहाँहरू चाहिँ के भन्नु, चिया मैले पकाइदिएँ। हामी 6 बजी 6:30 बजीसम्मै सुतियो होला त्यतिखेर। म चाहिँ उठेर चाहिँ चिया सिया पकाएर
दादा त्यो मोबाइल मार्नु भन्नु त भित्र।
चाहिँ ट्याक्कै अनि ल आउनु काका खानु चिया पिउँ, नानीलाई पनि दिनु भन्दा चाहिँ नानीले त खाँदैन ज्वाइँ, तपाईँ खानुहोस् भन्यो। अनि नानीले खाँदैन, राख्नु नि भनेर ससुरा काकाले चाहिँ उहाँले चाहिँ मस्तको साथमा पिउन थाल्न लाग्नुभयो
चिया नानीले खाँदैन भन्छ काका ससुराले। अलिकति काका ससुराले। ए चिया, तातो चिया जे होस् मेजमान गरिन्छ, राई लिम्बू सबैकोमा गरिन्छ नि त होइन।
तातो चिया। अनि
मेजमान खान थाल्नुभयो चिया बिहान उठेर 28 गते बिहान।
बिहानै एकदम चियाको व्यवस्था पनि भयो।
त्यस पश्चात के के भयो?
अनि त्यहाँदेखि चाहिँ उहाँ चाहिँ के भन्नु भने ब्याग बोकेर चाहिँ ज्वाइँ म चाहिँ अब गएँ, अब म चाहिँ धुसेनीतिर गएँ भन्नुभयो।
कहाँ गयो भन्छ त्यति बेला उसले? ए धुसेनी जान्छु भन्छ।
अनि त 6 बजीको समयमा त गाडी यहाँ पाउँदैन सिद्धलीबाट।
हो त हो त।
उहाँले चाहिँ के भन्नुभयो भने अनि एकछिन सोच्नुभयो, अनि ज्वाइँ त्यसो भए तपाईँको चाबी एकछिन दिनु न त, म पारी यसो नानीलाई पनि हावा खुवाएर आउँछु भनेर जानुभयो।
ए
ल ठिकै छ त, लिनु न त काका भनेर चाबी मैले यहीँ बाइक राखेको थिएँ।
ए हे
उहाँले चाहिँ स्टार्ट गरेर चाहिँ नानीलाई चढाएर चाहिँ यही बाटोदेखि सिधैको सितलीतर्फ चाहिँ उता गइहाल्यो।
ए ए
म चाहिँ अनि यता चाहिँ म चाहिँ मेजबानको लागि कुखुरा सुखुरा काटेर म चाहिँ बनाउन थालेँ। अनि आउँछ कि अनि आउने समयमा त मैले रेडी बनाइसकेँ खानाहरू पनि
काका ससुरो आउने बेलामा त बिहानको 28 गते बिहानको कुखुरा काटिवरी रेडी गर्नुभयो।
रेडी बनाएर नि मैले त्यस्तो
हाराहारी कति केजीको कुखुरा काटिदिनु भयो काका ससुरा पर्नेलाई?
लगभग 3 केजीकै थियो नि हौ, ठुलो भाले नै थियो, भाले नै थियो।
भाले। ओहो हो।
अनि मेजबान पुऱ्याइदिनु पऱ्यो, दिएर पठाउनु पऱ्यो भनेर चाहिँ मैले बनाउनु थालेपछि चाहिँ उहाँ चाहिँ घुमेर पनि आउनुभयो।
सन्तोषजी अलि यता आउनुहोस्।
बाइक पनि उहाँले चाहिँ त्यतिखेर चाहिँ लगेर पनि घुमेर पनि आउनुभयो यहीँ। यहाँ आएर चाहिँ उहाँले चाहिँ यता ल्याउनु भएन, यहीँ राख्नुभयो अगाडि।
ए आँगनमा राख्नुभयो।
अगानमा राखेर चाहिँ के भन्नुभयो भने अनि यहाँ एकछिन आएर चाहिँ यहाँतिर चाहिँ ज्वाइँ म चाहिँ यो कपडा चाहिँ सानीमाकोमा लानुपर्ने यहाँ मासतिर यो पुऱ्याउने नि भने मैले त हेरिनँ क्या, फेरि वास्ता गरिनँ, मैले त्यस्तो सोचिनँ नि त त्यस्तो खालको मान्छे हो भनेर।
ए
ज्वाइँ हाम्रो ससुरा काका जस्तो पाहुना मान्छेलाई त्यस्तो सोचिनँ, त्यस्तो खालको चटाइफटाइ गर्छ, बाइक लगेरै ल्याउँदैन
यो बोलेर यो बोलेर बोकेर बस्छु ल।
भनेर चाहिँ मैले त्यस्तो सोचिनँ क्या। त्यस्तो चाहिँ फिटिकै एक मनमै थिएन, अब ससुरा काकाहरूले त्यस्तो कहाँ गर्ला र भन्ने चाहिँ मैले चाहिँ सोचेर चाहिँ बाइक चाहिँ दिएँ।
यता आउनुहोस्।
अनि ज्वाइँ मलाई हेलमेट पनि दिनु न, यसो सेफ्टीको लागि पनि म दिनु न एकछिन म पुगेर।
ए
अनि ल है काका त्यसो भए खाना खाएर जानु न त, अब खाना पनि रेडी छ, खाएर जानु भन्दाखेरि चाहिँ मेरो मिसेस चाहिँ झापा जानुभएको थियो त्यतिखेर। अनि आउने समयमा चाहिँ त्यही 25-30 मिनटको अन्तरमा चाहिँ आउने बेलामा चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने उहाँ पनि ठ्याक्कै 8:30 बजीतिर चाहिँ आउनुभयो शीतलीदेखि घुमेर पनि। जो हेलमेट दिनु, म यहाँ कान्छीकोमा गएर चाहिँ छ्यामाकोमा, कान्छी भन्नाले छ्यामाकोमा गएर आइहाल्छु, होइन आउनुभन्दा खाना खाएर जानु, अहिले नजानु तपाईँ भन्दाखेरि चाहिँ के भन्नुभयो भने होइन म ज्वाइँ त्यस्तो धेरै बस्ने नै मान्छे होइन नि, म बसेँ भने 20-25 मिनट 30 मिनट मात्रै बस्ने हो अनि फर्केर आइहाल्ने हो, ल छिटो आउनुहोस् अनि खानुपर्छ, अन्त नानीहरू पनि आउँछ, ठिक्कै हामी सँगै बसेर खाने भन्नुभयो। त्यहाँदेखि उहाँ चाहिँ फरार भएर चाहिँ अनि भरे 12 बजी आउँछ कि भनेर म चाहिँ पर्खेर बसिरहेको थिएँ। अनि कहीँ पनि त्यस्तो कन्ट्याक्ट गर्दाखेरि गाउँघरमा यसो आफन्तहरूसँग बुझ्दाखेरि चाहिँ उहाँ चाहिँ चटाइफटाइ गर्ने, पैसाहरू पनि यसो मागेर लाने, आफन्त जस्तो बोलेर चाहिँ उहाँलाई चाहिँ आफन्त नजिकको मान्छे बनाएर चाहिँ लाने, चटाइफटाइ गर्ने मान्छे रहेछ। त्यहाँदेखि पहिल्यैदेखि नै पाँच दसतिर पनि त्यस्तै गरेको रहेछ।
पहिल्यैदेखि उसको। ओहो हो हो हो। अनि त्यसपछि प्रहरीमा उजुरी कति बेला गर्नुभयो तपाईँहरूले? 27 गते कि 28 गते?
मैले चाहिँ अनि 27 गते चाहिँ उहाँ चाहिँ मैले पर्खिरहेको थिएँ बेलुकासम्म। बेलुका अनि 28मा चाहिँ मैले निवेदन लेखेँ यहाँ माथि हाम्रो माई नगरपालिका चौकीमा त्यहाँ चाहिँ निवेदन
ममै प्रहरी चौकीमा निवेदन लेख्नुभयो। बाइक चोरेर लग्यो पाहुनाले, काका ससुरा पर्ने भन्नेले चाहिँ त्यहाँ उजुरी गर्नुभयो।
उजुरी गरेँ। त्यसपछि चाहिँ अनि उहाँले चाहिँ अनि बुझ्दै बुझ्दै भोलिपल्ट चाहिँ 28 गतेको दिन चाहिँ दिउँसोतिर हामी खोज्नु जाँदा चाहिँ हामी यो हाम्रो एरियातिर सबै खोजियो,
भनेपछि यो ममै दानाबारी जम्मै खोज्नुभयो बाइक चोर्ने काका ससुरा बुवालाई।
दानाबारी उता संसारेतिर ससुरा उता संसारेतिर पनि जम्मै चेक यसो चेक पनि गरियो। अनि उसको सिसी क्यामेरा चाहिँ हेरिएन, उसको फोटो मार्फत चाहिँ यसो ग्यारेजतिर चाहिँ यो मान्छेले कतै चिन्नुभयो भने हाम्रो सम्पर्कमा ल्याउनु, प्रहरी चौकीमा यसो सम्भवलाई बुझाइदिनु होला भनेर चाहिँ हामीले चाहिँ त्यस्तो कार्य मात्रै गऱ्यौँ होइन।
ए सिसी क्यामेराहरू पनि हेर्नुभयो? ए लोकेसनहरू यसो यता गयो कि भनेर।
अरू चाहिँ खासै त्यस्तो गरिएन। त्यहाँदेखि अनि भोलिपल्टको रातारात हामी चाहिँ त्यहाँ उर्लाबारीमा, उर्लाबारी होइन मधुमल्लामा चाहिँ छ भन्ने शङ्का पाइएर हामीले चाहिँ रातारात गइयो।
ए उता मधुमल्ला पनि।
हाम्रो काकाहरूसँग, हाम्रो भेनाहरूसँग अनि हाम्रो सोल्टीहरूसँग हामी तिनजना चाहिँ रातारात गएर चाहिँ दमकमा गएर चाहिँ हामी मधुमल्लामा गइयो उसको आफन्तहरूकोमा। त्यहाँ पनि उता यता खोज तलास गर्दाखेरि कहीँ पत्ता लागेन। अनि यसो बुझ्दाखेरि चाहिँ त्यहाँ हाम्रो आफन्तै पर्ने दिदी पर्नेको मोबाइल चाहिँ बुहारी एकछिन ल्याउनु न, म यहाँ ब्याङ्कमा पैसा निकाल्नु पर्ने छ भनेर चाहिँ उहाँले चाहिँ त्यहाँदेखि पनि मोबाइल पनि लगेर गएको रहेछ।
ए मधुमल्लाबाट पनि।
हजुर,
त्यो चाहिँ यहाँबाट
राम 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 राम।
मेरो
बाइक लगेर ठिक लगभग 11 11:30 बजी त्यो मधुमेला पुगेछ। त्यो पछाडि फेरि त्यो बाइक त्यो मोबाइल त्यहाँ चाहिँ अब के बुहारी पर्ने थियो होइन, उसको बुहारी पर्नेलाई चाहिँ एकछिन पैसा निकाल्नु भनेर मागेको फोन चाहिँ उसले फेरि त्यो त्यहाँबाट फोन लगेर गएछ क्या।
स्पिकर उता लिनु त। ए हे।
त्यो अनि कतिसम्मको चाहिँ अब चोर हो यो त अनि अचम्मै क्या अब यसको लागि।
सन्तोषजी, यो जस्तो यहाँ पूर्ण भाइको घरबाट हराएको बाइक तपाईँको नाममा छ, यसले मान्छे मारिदियो भने त तपाईँलाई नै पक्रिन्छ होइन?
र त त्यसो भएपछि अब यहाँको विशेष बुद्धिजीवी दाइहरूले को सल्लाह अनुसार होइन अब हामीले प्रहरी चौकीलाई निवेदन दिइसक्यौँ, दिनुपर्छ भन्ने भयो र दिएका छौँ।
यो चोरले त फटाइ गर नि त।
अब त्यस्तो नहोला भन्ने आशा छ अब होइन।
के छ, नानी छोरा पनि बोकेर आएको छ अरे, उहाँको श्रीमतीलाई पनि यो कुरा थाहा छ अरे, छोरा पनि लगो भन्ने कुरा थाहा छ अरे?
श्रीमती पनि उहाँसँग एकदम पीडित, उहाँकै पहलमा पनि साथै यो अब उहाँले मिडियातिर गर्नुपर्छ भनेर भन्नुभयो होइन।
ए ए
त्यो हुँदाखेरि अब उहाँलाई त त्योभन्दा पनि बच्चा आफ्नो सन्तानको एकदम माया छ।
भनेपछि छोरा के गरेर लग्यो उसले?
छोरा अब त्यस्तो मान्छे, त्यस्तो खालको व्यवहार भएको मान्छेले छोरालाई के माया गर्ला र होइन, कुनै ठाउँ कहाँ बेच्देला भन्नु पनि सकिन्छ नि त।
भनेपछि 4 वर्षको छोरालाई पनि साथमै लगेर गयो।
अति माया गर्ने देखाउँछ अरे, तर त्यस्तो नियत भएको मान्छेले माया के गर्ला र भन्ने कुरो त सोचै महसुस गर्नु सकिन्छ।
अन्तिम कुरा केही छ सन्तोषजी, यो बाइक चोर्ने चाहिँ काका ससुरा पर्ने काका ससुरा चोरलाई केही कुरा छ तपाईँको अन्तिम कुरा?
त्यही हो, अब यो पहिलो घटना होइन, उसले त उसको अब जब हामीले यो चाहिँ अब मिडियामा अथवा फेसबुकतिर लेखिसकेपछि कमेन्टमा हेर्ने बित्तिकै धेरै पीडित हुनुभएको रहेछ। पक्कै पनि यस्तो मान्छेलाई चाहिँ अब निकै सजाय हुनुपर्छ भन्ने चाहिँ हाम्रो अब माग हो होइन, हाम्रो चाहिँ चाहना त्यो हो। अब यो मान्छेलाई अब पक्कै पनि अब भेटिन्छ होला कुनै दिन त भन्ने हाम्रो अपेक्षा पनि हो।
भेट्नुपर्छ। गाडी नम्बर भनिदिनु न तपाईँको।
गाडी नम्बर भनेको मेन प 4626।
इन्जिन नम्बर थाहा छ तपाईँलाई?
इन्जिन नम्बर त अब यहीँ लेखेको छ।
ल्याउनु न, इन्जिन नम्बर पनि छ भने पढिदिनु न तपाईँले ल।
इन्जिन नम्बर चाहिँ तपाईँको DHY RHD 79127 engine number. र चेसिस नम्बर चाहिँ यसको MD2A11CY 2HRD 42904।
भनेपछि कलर कस्तो छ यो?
कलर चाहिँ तपाईँको निलो कलर हो, पल्सर 150।
पल्सर हो कि के हो? 150 पल्सर निलो कलर होइन? यो चाहिँ चोरेर लगिदियो तपाईँको नामको। भनेपछि यता हाम्रो पूर्ण भाइलाई चाहिँ यता घरमा ल्याएर राख्नु भएको छ उहाँकोमा।
होइन, अब यो अब मसँग दुईवटा बाइक हामीसँग थियो, अनि त्यो हुँदाखेरि अब साल गर्न लगभग हिसाब किताब त अब क्लियरै हो होइन, तर अब यातायातमा समस्या भएको कारणले गर्दाखेरि अब बाँकी
ए पूर्णको नाममा नामसारी गर्नलाई यता दिनुभएको थियो। ओहो हो। ए नामसारी गर्न मात्रै बाँकी थियो, तर आएर काका ससुरा पर्नेले चाहिँ चोरेर लगिदियो।
लगिदियो त्यो।
के लिम्बू पऱ्यो, के पऱ्यो नाम उसको?
यो शम्भु शेर्मा अरे भन्छ होइन, तर अब यो लाभरिसको कुनै ठेगाना सायद हुँदैन, उसको नागरिकतै छैन भन्ने कुरा गर्छ।
शम्भु शेर्मा लिम्बू।
सबै दाजुभाइहरू उसको आफन्तहरूसँग सबै सम्पर्क छ हामीसँग।
ओहो हो।
अनि अब त्यो लाभरिस जस्तो मान्छेको के ठेगाना है, अब यो मिक्लाजुङ अहिले 2 भएको रहेछ, साराङडाँडा पहिले 6 नम्बर होइन। अनि अब यो त्यो हुँदाखेरि अब यसको लाभरिस मान्छेको अब नाम त्यही शम्भु शेर्मा हो, फोटोसोटो हुन्छ, अब तपाईँ सबैले चिन्नुहुन्छ।
शम्भु शेर्मा लिम्बू। ठिक छ, हामीले स्क्रिनमा पनि राखेका छौँ, उहाँको भिडियोमा यो फोटो राखेका छौँ। भेट्नुहुनेले पक्कै पनि पक्राउ गर्न सहयोग गर्नुहुन्छ। यता भाइसँगै म जोडिएँ। अन्तिम कुरा केही छ भाइ? तपाईँ पीडित हुनुहुन्छ, तपाईँले सन्तोषजीबाट यातायातमा लगेर पास गर्न मात्रै बाँकी बाहेक थियो।
बाँकी चाहिँ हाम्रो त्यही समस्याले अस्ति यातायात नखोलेको कारणले चाहिँ त्यही हामीले पास गरेको थिएन, नामसारीहरू गरेको थिएन। त्यही भएर मैले चाहिँ
त्यो तपाईँले किन्न ठिक पर्नुभएको बाहेक काका ससुरा पर्नेले आएर चोरेर लगिदियो।
किनेको भन्दा पनि हाम्रो हिसाब किताबहरू चाहिँ क्लियरै भइसकेको, नामसारी मात्रै हुन, बाँकी चाहिँ त्यति मात्रै।
ए यता सन्तोषजीसँग नामसारी मात्रै बाँकी थियो। अन्तिम केही कुरा छ यो बाइक चोर्ने काका ससुरा पर्ने काका ससुरा चोर बुवालाई केही छ कुरा, अन्तिम कुरा?
अब के कुरा छ भने हाम्रो चोरलाई चाहिँ ससुरा भन्नु पनि अब गाह्रो गाह्रै पऱ्यो होइन। पहिला चाहिँ एकदम हामी सम्मान गरेको मान्छेलाई अहिले चाहिँ
भाले काटेर खुवाएको 3 किलोको होइन त?
3 किलोको भाले पनि नष्ट पनि भयो होइन।
सम्बन्ध पनि बिग्रियो।
त्यस्तो व्यक्तिलाई चाहिँ अब के गरौँ के गर्नु भन्दा चाहिँ लास्टमा खेरि चाहिँ अब जसरी भए पनि जतै भए पनि अब हाम्रो सामान चाहिँ सुरक्षित तरिकाले रिटर्न गर्यो भने ठिकै छ होइन। अब कतै भोलि पर्सि भेटियो भने पनि अरूले आज त हाम्रो एरियामा नि यसो गर्यो होइन, अब पछिको दिनहरू पनि अरूमा पनि यसरी बिक्री तरी फैल्याउँछ होला पक्कै पनि। यो चाहिँ कि अब कानुन अनुसार होइन, उसलाई चाहिँ पक्राउ परेपछि चाहिँ कानुन बमोजिम उसलाई चाहिँ एकदम कारबाही गर्नु पाउँ होइन, कारबाही गर्नै पर्छ भन्ने यस्तो मान्छेले छोड्नु हुँदैन।
कारबाही गरी पाऊँ।
त्यही मेरो बाइक चाहिँ अब जतै भए पनि इमान्दार सायद आएर यहाँ पुऱ्यायो भने ठिकै छ होइन। अब त्यो पनि अब पुऱ्याएन भने चाहिँ अब नियमअनुसार त अब कानुन बमोजिम त उसलाई एकदम कारबाही कडाभन्दा कडा हुनु पर्यो। आगामी दिनहरूमा पनि यसरी आएर चटाइफटाइ गऱ्यो भने आज भोलि मेरो बाइक चोर्यो ससुरा काकाले आफ्नै ज्वाइँको, भोलि पर्सि अरू अरूको पनि चोर्ला।
चोर्न सक्छ, धेरैको चोर्न सक्छ नि त होइन।
त्यही भएर यो मान्छे
चोर्न सक्छ। यसले त के, यसको विगत इतिहास हेर्दा त यसको विगतले त यस्तो भन्छ कि यो त महाचोर हो क्या, चोर हो यो।
एक तालको चोर सधैँभरि चोर पो हुन्छ त फेरि।
किनभने यसले त यसको कमेन्टहरूमा हेर्दाखेरि हाम्रो जो हेर छैन, अब चोरेकै मात्रै छ, लुटेकै मात्रै छ।
हेरी साध्यै छैन।
त्यो हुँदाखेरि यसलाई चाहिँ जसरी हुन्छ, जो कोहीले हुन्छ फोटो पक्कै पनि अब हाम्रो वीर सरले हाल्नुहुन्छ, त्यो हेरेर
म हाल्छु, म फेसबुकमा पनि हाल्छु, युट्युबमा पनि हाल्छु होइन। त्यो फोटो हेरेर देख्नेलाई के भन्नुहुन्छ सन्तोषजी?
फोटो देखेर हेर्नेलाई प्लिज अब तपाईँहरूले हाम्रो वीर सरको मार्फत हामी यो मिडियामा आएका छौँ, जसरी पनि अब हामीलाई चाहिँ अब तपाईँहरूले पनि यसलाई त सजाय दिँदा हुन्छ क्या, किनभने यसले त अब
यो शम्भु शेर्मा लिम्बूलाई पक्रेर चाहिँ बाँधेर राखिदिँदा हुन्छ होइन त यो चोरलाई।
बाँधेर राखिदिँदा हुन्छ चोरलाई। अब यसको त बाइक त यो नर्मल हो, यो बच्चा छ होइन,
बच्चा पनि किडन्याप गरेर लगेछ आफ्नै होइन।
किडन्याप अब किडन्याप जस्तो आमासँग कन्ट्याक्ट छैन, परिवारसँग कन्ट्याक्ट छैन भने चाहिँ किडन्याप जस्तो होइन।
कहाँ पो थियो अरे यो बच्चा त माथि दुसेनीमा है?
बच्चा माथि धुसेनीमा थियो, धुसेनीमा मामालीमा थियो रहेछ।
ए मावली घरबाट 4 वर्षको छोरा सहित चाहिँ चोरेर लगो, चोरेर पनि छोरा ल्यायो, फेरि बाइक पनि चोरेर तपाईँहरूको लगिदियो।
अनि लगाइदियो। यो चोरै चोर, यो बाइक चोरेर फेरि पर जाने बित्तिकै पर मोबाइल चोरिदियो, मोबाइल चोरेर।
अचम्म भयो है। फेरि मोबाइल चोरेर मधुमल्लामा। दर्शकबिन, कार्यक्रमको अन्त्यमा छौँ हामीले। भिडियोको स्क्रिनमा मैले चाहिँ शम्भु शेर्मा लिम्बू जो चाहिँ पाँच थर कहाँको पो यो मान्छे?
पाँच थर मिक्लाजुङ
ए मिक्लाजुङ गाउँपालिका भनेपछि इलामकै हो यो?
अनि
ए पाँच थर मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 2 का चाहिँ शम्भु शेर्मा लिम्बू नाम गरेका चाहिँ साथीको मैले चाहिँ यो काका ससुरा पर्ने चाहिँ पूर्ण भाइ होइन,
2।
हजुर।
पूर्ण भाइको काका ससुरा पर्ने यी काका ससुरा चोरको चाहिँ फोटो मैले भिडियोको स्क्रिनमा राखिदिएको छु र उहाँहरूले प्रहरीमा पनि उजुरी गरिसक्नु भएको छ बाइक चोरेर लगेको भनेर। र देख्नु हुनेले, जान्नु हुनेले, भेट्नु हुनेले यो मान्छेलाई भेटेर पाता कसेर बाँधेर हातखुट्टा बाँधेर राखिदिनु होला। मिक्लाजुङतिर आयो भने, मधुमल्लातिर आयो भने, मोरङतिर आयो भने, आफ्नो आफन्तकोतिर आयो भने र भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। युट्युबमा हिट टिभी नेपाल र फेसबुक पेजमा हिट टिभी नेपाल र बिरु लिम्बू पेजहरूमा हेरेर साथ दिनुहुने हाम्रो लाखौँ दर्शकहरूलाई र बिरु लिम्बूको फ्यान फललाई यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर चाहिँ पीडित भाइलाई न्याय दिनु होला। पूर्ण भाइ र सन्तोष लिम्बूलाई भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा, thank you है। अब यो चोरलाई हामीले भेटाएर यो बाइक रिटर्न गरेको भिडियो सामग्री पनि हामी ल्याएर आउनेछौँ, हामी सँगै रहनुला। Thank you है। ल ल।